Alright guys, good evening. कपालतिर ध्यान नदिनु होला। सो भर्खरै म यहाँ एउटा अहिले यहाँ कम्पनीको चाहिँ कन्स्ट्रक्सन भइरहेछ। आज चाहिँ यो तलको बेस बनाउने कामहरू भइरहेको थियो कि, अनि त्यसको बाहिर चाहिँ एउटा गाडी थियो पानी भरिएर राखेको चाहिँ के को लागि हो भनेर, अब त्यसले पानी त अब अलरेडी भित्र उनीहरूको कन्स्ट्रक्सन गर्ने साइडमा अलरेडी फिट हुन्छ होइन। अनि यो चाहिँ के को लागि हो भनेपछि बाटो फोहोर आउँदाखेरि चाहिँ अब कन्स्ट्रक्सन गर्ने गाडीहरूले सिमेन्ट ल्यायो होला होइन, यताउति गिटी, अब यता आउने गाडीहरूले बाहिर जाँदा आउँदा चाहिँ फोहोर हुन्छ नि त। त्यो फोहोर रोडमा चाहिँ त्यस्तो फोहोर भयो भने चाहिँ कन्स्ट्रक्सन जो चाहिँ गरिरहेको छ यहाँ कम्पनी जसको हो भनौँ न, काम गरिरहेको छ, उसले चाहिँ फोहोर सफा गरिदिनु पर्ने रहेछ। सो हुन त अब कोरियामा यो कुनै खासै नौलो कुरो होइन, तर अब हाम्रो वहाँ हो भने चाहिँ घरकै अगाडि बालुवा गिट्टी के के हो सब थुपारेर बरु आउने जाने बाटै बन्द गरेर 2-3 महिना कन्स्ट्रक्सन गर्छ नि त। सो यहाँ चाहिँ त्यस्तो हुन्न, एकदमै